म यहाँहरूलाई चाहिँ मकैको परागसेचनको बारेमा भन्न गइरहेको छु है त। मकैको चाहिँ यो भाग चाहिँ भाले भाग हो, कुरो हो। यसलाई चाहिँ धानेवाला अनि चमर पनि भन्छ, कसैले ट्यासल भन्छ, इङ्ग्लिसमा ट्यासल भन्छ। भने यो जुङ्गा जुन इयर भन्छ नि, यो चाहिँ पोथी भाग हो। यसमा निस्केको जुङ्गा चाहिँ यसको फिमेल हो, कुरो बुझ्नुभयो। प्रत्येक जुङ्गा, एउटा जुङ्गा भनेको एउटा फिमेल हो। भनेपछि के हुन्छ, त्यो भाले कण यो पोथीको यो जुङ्गामा परेपछि बल्ल भाले र पोथीको भेट भएपछि त्यसको चाहिँ सिड सेट हुने हो, कुरो बुझ्नुभयो नि। यसरी भाले छुट्टै पोथी छुट्टै हुन्छ मकैमा। अब तपाईँहरूलाई एकदम चिनाउनको लागि के हुन्छ भने मान्छे र मकैमा के फरक छ भन्दाखेरि मान्छेका चाहिँ छोरा मान्छेका जुङ्गा, कुरो हुन्न नि, मकैका चाहिँ छोरी मान्छेका जुङ्गा। अब सम्झिनु भयो। भनेपछि यो चाहिँ पोथी भाग चाहिँ यसरी जुङ्गा आएको हुन्छ भने भाले भाग माथिपट्टिको हुन्छ। जहिले पनि के हुन्छ भन्दा यो पोथी निस्कनुभन्दा 2-3 दिन अगाडि भाले निस्कन्छ। अनि भालेमा हेर्नुहोस् त, म तपाईँलाई देखाउँछु। यसरी गर्यो भने सबै यो सेतो पहेँलो जुन छ नि, यो सबै के हो, परागकण हो। यो परागकण असङ्ख्य हुन्छ। कति हुन्छ त भन्दाखेरि एउटै भाले भागमा करिब करिब 2.5 करोड भन्दा बढी भाले भाग हुन्छ। भनेपछि अब यो जुङ्गालाई चाहिँ यो जुङ्गामा त्यो भाले भाग पर्छ अथवा अन्त पर्न पनि सक्छ, अरू अरूमा पनि पर्न सक्छ, कुरो हुन्न नि। त्यो भएर मकैको परागसेचन भनेको के हो त भन्दाखेरि खुला भएको भएर भाले पनि खुला पोथी पनि खुला भएको भएर यसलाई के भनिन्छ त भन्दाखेरि क्रस पोलिनेटेड बाली भनिन्छ, परसेचित बाली भनिन्छ। कुरो क्लियर छ? यसरी सिड सेट हुने हो। र कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँको एकदम वातावरण एकदमै अनुकूल छ, सबै कुरा पानी सबै कुरा मिलेको छ, मल पानी मिलेको छ भने जतिवटा जुङ्गा छन् त्यतिवटा दाना लाग्छ, कुरो हुन्छ नि। र कहिलेकाहीँ थोतो हुन्छ नि, त्यो थोतो भएको के हो त भन्दाखेरि जुन जुन जुङ्गामा भाले भागहरू परेनन् ती मकै थोता भए, अथवा भाले भाग परे पनि सक्षम नहुन पनि सक्छन्, सक्षम खालको भाले परेन भने पनि थोतो हुन सक्छ। कुरो क्लियर छ? ल आजलाई यति गरौँ है त। ल नमस्कार। ल।